नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा आर्थिक सहायताबारे जानकारी दिने सचेतनामूलक सन्देश सुनाउँदैछौं। त्यस्तै देशगत जानकारी अन्तर्गत जोडनको बारेमा जानकारी दिने छलफल पनि समेट्दैछौं। साथमा रोजगार विशेष खबर अनि विभिन्न सन्देशहरू त छँदैछन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मंसिर महिनामा। धन कमाइ ल्याउँछु सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
सुरुमा रोजगार विशेष केही खबरहरू।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चुस्त श्रम प्रशासन, स्वदेशमै रोजगारी सृजना, सिपयुक्त जनशक्तिको उत्पादन र वैदेशिक रोजगारका क्रममा देखिएका चुनौती समाधान गर्न कार्यदल गठन गरेको छ। मन्त्रालयको जिम्मेवारी सम्हाले यता लगातार सरोकारवालासँग बहुपक्षीय छलफलमा जुट्नुभएका श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले समस्याको दीर्घकालीन समाधान खोज्न 3वटा कार्यदल बनाउनु भएको हो। आन्तरिक रोजगारको व्यवस्थापन तथा वैदेशिक रोजगारीका विद्यमान समस्या र चुनौतीको उचित सम्बोधन तथा व्यवस्थापनका लागि मन्त्रालयका सहसचिवको नेतृत्वमा कार्यदल बनाइएको मन्त्रालयले जनाएको छ। सिप विकास सम्बन्धी तालिम एकीकृत संरचना मार्फत सञ्चालन गर्न, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन, नीतिगत सुधार गर्न, श्रम कूटनीतिलाई प्रभावकारी बनाउन कार्यदलले सुझाव दिनेछ।
नेपाल र कतार बीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति भएको छ। नेपाल कतार संयुक्त समितिको चौथो बैठकमा सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने लगायतका विषयमा सहमति भएको हो। बैठकमा नेपालको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य कतारमा काम गरेर फर्केका नेपालीहरूको आर्थिक सामाजिक पुनः एकीकरणका लागि नेपालले गर्ने प्रस्ताव अनुसार अघि बढ्न कतार पक्षले सहमति जनाएको छ। साथै कतार भिसा सेन्टरलाई थप व्यवस्थित गर्न पनि कतार पक्ष सहमत भएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयले नजिकिदो आप्रवासी कामदार दिवसलाई कसरी प्रभावकारी र समयानुकूल रूपमा मनाउने भन्ने बारेमा सरोकारवाला निकायहरूसँग छलफल गरेको छ। आप्रवासी कामदार दिवस तथा तिनका परिवारका सदस्यको अधिकार संरक्षणमा विश्व समुदायलाई खबरदारी गर्ने उद्देश्यले सरकार, गैर सरकारी संघ संस्था, ट्रेड युनियन लगायतको सहकार्य एवं समन्वयमा हरेक वर्ष आप्रवासी कामदार दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्र संघीय महासभाले आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरेको दिनको स्मरणमा प्रत्येक वर्ष डिसेम्बर 18 का दिनलाई अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसका रूपमा मनाउने गरिएको हो। दिवस मनाउने सम्बन्धमा मन्त्रालयले भने सरोकारवाला निकायसँग आज दिउँसो मन्त्रालयमा छलफल गर्दैछ।
वैदेशिक रोजगार बोर्ड मार्फत पाइने आर्थिक सहायता सिधै पीडितको बैंक खातामा पठाउने व्यवस्था गरिएको छ। तर बैंक खातामा सिधै रकम जान्छ भन्ने थाहा नहुँदा र प्रक्रियाबारे अन्यल हुँदा कतिपयले काठमाडौँ नै आउनुपर्ने शास्ति भोग्नु परेको छ। स्थानीय तहबाटै आर्थिक सहायता पाउन सकिन्छ है भन्ने बारे बुझाउने सन्देश अबको क्रममा।
अनि बरु त विदेशबाट आएको छैन। ए ल ल भाइ ल, म त यसो यहाँ चिया खान आएको। होइन जुठे के हो, नुन खाएको कुखुरा चाहिँ झोक्राएर बस्या छस् त।
के हुनु, त्यही माझ घरे श्यामलाई सम्झिरहेको। आज त बित्यो रे, काजक्रिया गरे नि 15 दिन भइसक्यो। के गर्ने, अलिअलि धन सम्पत्ति कमाउन भनेर विदेश गएको मान्छे काठा बाक्सा फर्किनु पर्यो।
त्यही त यार, कस्तो विडम्बना। मर्ने बेलामा आफ्नो देशको माटो पनि छुन पाएन है त्यसले। ए साँच्ची, त्यसले जाने बेलामा श्रम स्वीकृति त गरेको थियो नि?
त्यो त लिएको हो नि, ऊ चाहिँ विदेश गयो, म चाहिँ गइनँ।
ए, त्यही भएर पो वैदेशिक रोजगार बोर्डको सचिवालयले उसको शवलाई घरसम्म ल्याइदिएर छ त।
धन्दा बेलैमा बुद्धि पुर्याएर श्रम स्वीकृति गरिएर गएको थियो र अहिले परिवारले राहत पाइरहेछ।
त्यति मात्र होइन नि जुठे, अब उनीहरूको परिवारलाई आर्थिक सहायता, अब परिवारको सदस्य मध्ये कोही बिरामी भयो भने उपचार खर्च, अब छोराछोरीलाई छात्रवृत्ति दिलाउन लगायतका कल्याणकारी सेवा वैदेशिक रोजगार बोर्डको सचिवालयले उपलब्ध गराउँछ नि।
फेरि यो सुविधा चाहिँ कसरी लिने हो के? श्यामेको परिवारमा त काठमाडौँसम्म पुग्ने कोही पनि छैन फेरि।
ए बहिनी, मलाई पनि चाहियो है, काठमाडौँसम्म पुग्नै पर्दैन। यसको प्रक्रिया एकदम सजिलो छ। आफू बस्ने गाउँपालिका या नगरपालिका मार्फत यसको निवेदन पेश गर्न सकिन्छ। अब थप कुरा थाहा पाउनको लागि नगरपालिका वा जिल्ला प्रशासन कार्यालयको हातामा रहेको सूचना तथा परामर्श केन्द्रमा गएर बुझ्न सकिन्छ। त्यहाँ गएर निवेदन दिएपछि स्थानीय तहबाट सहयोग पनि पाइन्छ। अनि यसरी दिएको निवेदन वैदेशिक रोजगार बोर्डको सचिवालयमा पुग्छ। स्थानीय तहको आर्थिक सहायताका लागि किटानी सहितको सिफारिसको आधारमा हकवालाको खातामा सिधै रकम जम्मा हुन्छ। अब यसो गर्यो भने वैदेशिक रोजगार बोर्डको सचिवालयसम्म पुग्नु पर्दैन।
ए, चिया आयो।
ल भाइ,
अनि यसको लागि कागजपत्र चाहिँ के के चाहिने हुन्छ नि?
अब यो प्रक्रियाको लागि के के कागजपत्र चाहिन्छ भनेर बुझ्नलाई नगरपालिका अथवा जिल्ला प्रशासन कार्यालयमा गई सूचना परामर्श केन्द्रमा सोधपुछ गर्यो भने सिधै थाहा पाउन सकिन्छ। अथवा वैदेशिक रोजगार बोर्डको पैसा नलाग्ने फोन नम्बर 1141 मा पनि सम्पर्क गर्न सकिन्छ।
ए, उसो भए त एकपल्ट त श्यामे कहाँ जाऊँ कि क्या हो, यो कुरा सबै गएर भनिदिउँ न। अब फेरि जति छिटो भनिदियो त्यति छिटो चाहिँ नि यो राहत चाहिँ प्रभावकारी पनि हुन्छ क्या, होइन?
जान त जायो, त्यति गरियो भने तिनीहरूको परिवारलाई पनि वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने त्यो राहत दिन पाइयो भने कमसेकम त्यो श्यामेको आत्माले शान्ति त पाउँछ
है। पैसा
म दिउँला, छोडिदे बहिनी, ल ल ल, यो दुइटा चियाको पैसा राख त।
म गएँ है त।
ए जान्छ पक, म पनि जान्छु। पक पक, म नि आएँ। मेरो पनि काम खासै केही छैन।
नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारीका लागि जाँदा सम्बन्धित मुलुकबारे जानकारी लिएर गएको खण्डमा थप सुरक्षित हुन सकिन्छ। वैदेशिक रोजगारी कार्यक्रमको आजको श्रृङ्खलामा रोजगारीका लागि जाने गन्तव्य मुलुकबारे जानकारी गराउन देशगत जानकारी स्तम्भ राख्दैछौँ। आज हामी जोर्डन देशको बारेमा जानकारी दिँदैछौँ। जोर्डन एसिया महादेशको पश्चिमी क्षेत्रमा पर्ने देश हो। अरेबिक भाषा बोलिने यस देशको राजधानी अम्मान हो। जोर्डनको छिमेकी मुलुकहरूमा पूर्वतर्फ साउदी अरब, इराक, पश्चिमतर्फ इजरायल, उत्तरतर्फ सिरिया र दक्षिणतर्फ साउदी अरब नै रहेका छन्। जोर्डन बहुधार्मिक राष्ट्र भए तापनि इस्लाम यहाँको राष्ट्रिय धर्म हो। संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था भएको जोर्डनबारे बाँकी जानकारीका लागि एकैछिन यो संवाद सुन्नुहोला।
ट्याक्सी, ओ ट्याक्सी,
कहाँ जानुहुन्छ भाइ?
मलाई लैनचौरसम्म लगिदिनुहोस् न।
ए बस्नुहोस्, ढोका अलि लागेन, राम्रोसँग लगाउनुहोस् त।
हस् हस्, भयो।
भयो। ए के कागज खस्यो तपाईँको? ऊ त्यो सिट पनि पुग्यो हेर्नुहोस् त।
ए यो मेरो नागरिकता, राहदानी बनाउन जान लागेको।
ए ए कतै जान लाग्नुभयो कि?
खै गाउँका केही साथीहरू वैदेशिक रोजगारीका लागि जोर्डनमा गएका छन्, राम्रो छ आउनुहोस् भनेर भने, त्यही भएर।
हो र?
ल अब कस्तो गजबको कुरा।
कसरी दाइ?
मलाई सोध्नुहोस् न जोर्डनको बारेमा।
अँ,
म 3 वर्ष बसेर आएको त्यहाँ।
ए हो र? अनि अहिले?
अहिले अब वैदेशिक रोजगारीको लागि जोर्डन गएर सफल भएर त्यहाँ कमाएको पैसाले श्रीमतीको लागि एउटा ढाकाको कपडा बुन्ने तान खोलेको छु। अब त्यहाँ 12 जना जति कामदारहरूलाई रोजगारी दिएको छ।
ए कति राम्रो।
हजुर।
तपाईँ चाहिँ ट्याक्सी चलाउन थाल्नुभएको?
हजुर हजुर हजुर। बिहान निस्किँदा ढाकाको कपडाहरू बजारसम्म एक ट्याक्सीमा राखेर लगिदिन्छु।
ए
अब साँझ फर्कँदा ढाका फ्याक्ट्रीका लागि जो आवश्यक सरसामान हुन्छ नि भाइ, अब कच्चा पदार्थहरू किनेर लगिदिन्छु धागो सागो। दिनभर तपाईँहरू जस्ता यात्रुहरूको सेवा गर्छु।
ओहो, दाइ त कति भाग्यमानी।
अब पहिले त म पनि भाग्यमानी छु कि अभागी छु भन्ने लाग्थ्यो, तर मुख्य कुरो वैदेशिक रोजगारीमा जाने देशबारेमा राम्रोसँग बुझेर होइन भाइ, जुन काम गर्न जाने हो त्यसको तालिम लिएर गयो भने तपाईँको भाग्यबाट कमाइ कसैले खोज्न सक्दैन। कुरा त्यही हो।
हुन त हो दाइ,
किन अल्मलिएको हो नि? थाहा छ गन्तव्य मुलुक जोर्डनको बारेमा?
अलिअलि चाहिँ थाहा छ।
ए आज संयोगले मेरो प्यासेन्जरको रूपमा ट्याक्सी चढ्नुभयो। ल सुन्नुहोस्।
हुन्छ दाइ, पहिला भाषाको कुरा भनिदिनुहोस् न।
ल पहिले भाइले त मुद्रा यानि कि पैसाको कुरा पो सोध्नुहुन्छ भनेको त होइन, भाषाको बारेमा जान्न खोज्नुभयो त।
वैदेशिक रोजगारीमा कमाउन जाने भनेपछि त अरू कुरा थाहा नभए पनि पैसाको बारेमा सबभन्दा पहिला थाहा पाइँदो रहेछ।
भनेपछि जोर्डनी एक दिनारको नेपाली 161 रुपियाँ जति आउँछ भनेर थाहा भइसक्यो।
हजुर दाइ, हजुर, त्यो चाहिँ थाहा भयो।
ए
अब अर्काको देशमा जाँदा अप्ठ्यारो पर्ने हो कि भनेर भाषाको रहनसहनको पनि चिन्ता हुँदो रहेछ।
मुख्य गरी अरबी भाषा बोलिन्छ त्यहाँ, अब सँगसँगै अङ्ग्रेजी पनि बोलिन्छ। मेरो सुझाव चाहिँ अङ्ग्रेजी त आउँछ नै होला भाइलाई होइन, आजकलका युवाहरूले पढेकै होला। अब भिसा आयो भने चाहिँ जाने बेलासम्ममा यसो अरबी पनि सिकेर जानु होला नि।
हुन्छ दाइ, हुन्छ। काठमाडौँमा जस्तै धेरै मान्छे हुन्छन् होला अघि अम्मानमा पनि?
पुरै जोर्डनको जनसङ्ख्या अब अहिले करिब 1 करोड 2 लाख जति हो भाइ। अब राजधानी अम्मान र प्रमुख सहरहरू जस्तो छ नि जर्का भन्छ, इरबिद भन्छ होइन, रुसिफातिर अब अलिक मान्छे ठिकै हुन्छ।
सही खालका पनि त होला नि त्यहाँका मानिसहरू, होइन दाइ?
अब यसो हो, बाहिर हिँड्दा तपाईँले ट्राफिक नियमको पालना गर्नुपर्छ।
ए
अब जेब्रा क्रसिङ र आकाशे पुल र सबवेबाट मात्र बाटो काट्नुपर्छ। अब प्रहरीले ठाउँ ठाउँमा सिसी क्यामेरा जडान गरेको हुन्छ क्यारे। त्यही हो, नियम उल्लङ्घन नगरेपछि त्यस्तो केही हुँदैन। परिआयो भने अब छँदैछ, सहयोगी नै हुन्छन्।
तर पनि अरबिक भाषामा हुन्छन् होला सडकका सङ्केत पनि, कसरी थाहा पाउने हो, कारबाहीमा परिला भन्ने डर पनि हुन्छ होला।
अब अरबिक र अङ्ग्रेजी दुवै भाषामा हुन्छ भाइ। केही अलमल भए बरु प्रहरीसँग सोधपुछ गर्ने, तर नजानिकन चाहिँ आफू खुसी केही नगर्ने है, भइहाल्छ नि त्यति भएपछि।
ए दाइले भनेपछि ल अलिकति आँट आयो है।
अब जोर्डनमा बाहिरको तापक्रम न्यूनतम 12 डिग्री सेल्सियस पनि हुन्छ भाइ है, अनि अधिकतम 24 डिग्रीसम्म पनि हुन्छ। भाइले लुगाफाटा त्यही हिसाबले लैजानु होला नि।
हुन्छ दाइ, हुन्छ। सबै कागजी प्रक्रिया अगाडि बढाउँ, उताबाट अनुमति आयो भने अनि दाइले भन्नुभएको जस्तै सबै व्यवस्था गरेर जानु पर्ला।
एकदम ठिक समयमा भेट भयो क्या हाम्रो भाइ। आवेदन दिने समयदेखि नै त्यहाँको श्रम कानुनबारे थाहा पाइराख्नुहोस्।
दाजुलाई दिक्क लाग्दैन भने भनिदिनुहोस् न त बरु।
अब लैचौर आइपुग्न पनि अझै 1-2 किलोमिटर बाँकी होला, कुरा गरौँ न त।
गरौँ न गरौँ।
अब जोर्डनको श्रम कानुन अनुसार कामदार र रोजगारदाता कम्पनी बीच लिखित सम्झौता हुन्छ होइन। अब म जाँदा नि बकाइदा सम्झौता गरेरै गएको थिएँ, र सम्झौता अनुसार नै तलब सुविधा पाएको थिएँ क्या मैले पनि।
अब मुखले भनेको भरमा त हुँदैन होला।
संसारको कुनै पनि देशमा मुखले यति र उति भनेको भरमा चाहिँ हुँदैन भाइ।
अब प्रत्येक हप्ता एक दिन चाहिँ अनिवार्य बिदा पाइन्छ हो र दाइ?
हो। अब मैले पनि वर्षमा 14 दिन वार्षिक बिदा र 14 दिन बिरामी बिदा पाएको थिएँ तलबसहित।
ए नेपाल पनि आउन पाइने रहेछ, अनि तलब पनि नकाटिने, कस्तो मजा।
हो। अब आफू त 3 वर्षमा फर्केर आयो।
अनि काम बिग्रियो भने त टन्नै जरिमाना लाग्छ रे नि।
जोर्डनको श्रम मन्त्रालयले तोकेको भन्दा अन्य अवस्थामा कहाँ मन लाग्दो त्यसरी जरिवाना लिन पाइन्छ र? पाइँदैन।
ए, त्यसो भए मनमानी हुँदैन अघि दाइ?
हुँदैन हुँदैन। कामदारको 3 दिनभन्दा बढी तलब काट्न पाइँदैन। यो कुरा सम्झेर जानु होला है भाइ।
हुन्छ दाइ, हुन्छ। अनि ओभर टाइम त हुन्छ नि?
हुन्छ। सामान्यतया 8 घन्टा काम गरेपछि अतिरिक्त समय काम गर्दा थप रकम पाउने व्यवस्था छ। अब तर घरेलु कामदारको लागि चाहिँ 10 घन्टा काम गर्नुपर्छ है फेरि।
अनि हजुरले भन्नुभयो जस्तो सबै कुरा भएन भने, अनि आफूलाई चित्त बुझेन भने?
चित्त नबुझ्यो भने त कानुन भइहाल्छ नि, चित्त दुखाएर बस्नु पर्दैन के भाइ। श्रम इन्सपेक्टरलाई उजुरी दिने, अब त्यो कुराको छानबिन हुन्छ, भइहाल्छ, पाइन्छ मजाले।
पाइन्छ र?
अब घरेलु कामदारमा जाने हो भने उनीहरूले जथाभावी काम लाउन पाइँदैन हेर्नु, होइन?
ए,
आफ्नो स्थायी घर हुन्छ होइन, उनीहरूको आफ्नो अस्थायी घर हुन्छ, त्यो बाहेक काम लाउन पाइँदैन।
तर खान, बस्न, स्वास्थ्य उपचार, गोपनीयता र सुरक्षाको व्यवस्था त रोजगारदाताले मिलाउँछ क्यारे, होइन?
हो हो, कहाँ जथाभावी गर्न पाइन्छ र घरमा काम गर्ने भन्दैमा, त्यो त मिलाउनु पर्छ। त्यति मात्र होइन, अब घरेलु कामदारको हकमा प्रत्येक हप्ता एकपटक हाम्रो यहाँ परिवारको सदस्यसँग फोन सम्पर्क गराउने त्यो व्यवस्था पनि गर्नुपर्छ होइन।
ए हजुर हजुर।
अनि 2 वर्षसम्म काम गरिसकेका घरेलु कामदारलाई चाहिँ अब आफ्नो देशमा आउन जानको लागि हवाई भाडाको समेत व्यवस्था गर्नुपर्ने त्यहाँको श्रम कानुनमा उल्लेख छ। यो कुरा सबै बुझेर जानुपर्छ।
ए
ए लु भाइ, लैनचौर आइपुग्यो, पाउनु चाहिँ म साइड लाउँछु, अहिले नझर्नु चाहिँ। तपाईँ राहदानी बनाउन ऊ त्यो भवनमा जानुहोला होइन, मान्छेहरू लाइनमा देख्नुभयो नि, ओ त्यही हो होइन, त्यहाँ जानुहोला।
अँ, हस् दाइ हस्। जोर्डनको बारेमा कति मजाले बुझाइरहनु भएको थियो, झर्ने बेला पनि भइसकेछ।
हजुर, केही छैन। अब पासपोर्ट बनाएर आवेदन दिएर भिसा लागेपछि श्रम सम्झौता भएपछि पूर्व प्रस्थान अभिमुखीकरण तालिम हुन्छ है। हो, त्यो तालिम नछुटाइकन लिनु होला, सब कुरा थाहा हुन्छ।
हस् दाइ हस्। यी लिनुहोस् भाडा।
हस्।
साँच्चै तपाईँको नामै सोध्न बिर्सेछु मैले।
ए, मेरो नन्द राजवंशी, घर झापाको सुरुङ्गा।
ए, मेरो चाहिँ पाँच थरको रवि, नाम चाहिँ कुमार लुइटेल।
ए हो र? ए छिमेकी जिल्लाको पनि सिमानाकै मान्छे पर्नुभएछ। अब भाडा पनि थापिहाल्यो, अघि नै भन्नु पर्दैन त भाइ।
होइन दाइ होइन, भइहाल्यो नि।
तैपनि
बरु जोर्डनको बारेमा अरू कुरा पनि बुझ्नु छ। नन्द राजवंशी दाइ, फोन नम्बर दिन मिल्छ?
मिल्छ, छिमेकी मान्छे हुन्छ। टिप्नु त 98526 टिप्नुभयो?
ल ल ल, टिपे टिपे।
98526 47।
लौ त, आजलाई हामी कार्यक्रमबाट बिदा हुँदैछौँ। अहिलेलाई कार्यक्रमबाट संयोजक अमरध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।